दर्शकवृन्द नमस्कार। नेपाली पुरुष सिनियर टोली मनाङमा एक हप्ता बढीको प्रशिक्षण सकेर अहिले काठमाडौँ फर्किएर पनि यति बेला ट्रेनिङमा व्यस्त रहेको छ। आजको यस भिडियोमा हामी सिनियर फुटबल टोलीको प्रशिक्षण के कसरी हुँदैछ, आगामी खेल तालिकाको बारेमा पनि चर्चा गर्नेछौँ। कृपया पुरा भिडियो हेरेर सब्स्क्राइब गरेर साथ दिनुहोला। मनाङको 7 दिन लामो अल्टिच्युड अभ्यासपछि नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले दशरथ रङ्गशालामा नियमित अभ्यास र प्रशिक्षण सुरु गरेको छ। आगामी हङकङसँगको अभ्यास खेलपछि लाओससँग खेल्ने तालिका रहेको हुँदा लाओस एकदमै मौसम गर्मी हुने ठाउँ भएकोले मनाङको जस्तो चिसो र फरक मौसममा अभ्यास गरेपछि उनीहरू लाओसको मौसमसँग सजिलै अनुकूल हुन सक्ने भन्दै मुख्य प्रशिक्षकले टोलीलाई मनाङ लगेका हुन्। म्याट रोसको मुख्य प्रशिक्षणमा रहेको राष्ट्रिय पुरुष फुटबल टोलीले आउँदो जुन 5 तारिकका दिन 37 वर्षपछि हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ, जुन अभ्यास खेललाई निकै महत्त्वको साथ हेरिएको छ। 36 वर्षपछि बलियो टोली सिंगापुर विरुद्ध पनि उसकै घरमा ऐतिहासिक बदला लिएको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बलियो टोली हङकङ विरुद्ध पनि राम्रो प्रदर्शन गर्ने अनुमान गरिएको छ। नेपालले पछिल्लो समय अफगानिस्तानलाई हराएको थियो, जुन खेलमा जेलेस्पी जङ कार्की र रोहित चन्दले गोल गरेका थिए। दर्शकवृन्द, हङकङसँगको मैत्रीपूर्ण अभ्यास खेलपछि नेपालले जुन 10 तारिकका दिन एएफसी एसियन कप छनौटतर्फ लाओससँगको महत्त्वपूर्ण म्याच खेल्ने कार्यक्रम तय छ। नेपाल र लाओस अहिलेसम्म 4 पटक भेट भएका छन्, जहाँ नेपालले 3 पटक जित दर्ता गर्दा एक खेल बराबरीमा रोकिएको छ। नेपालको तर्फबाट 5 गोल हुँदा लाओसले जम्मा 2 गोल मात्रै फर्काएको छ। अहिले बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूको नाम लिस्टमा अभिषेक लिम्बू, अमृत श्रेष्ठ, अनन्त तामाङ, अन्जन विष्ट, अन्जल श्रेष्ठ, एरिक विष्ट, आयुष कलान, विमल पाण्डे, विशाल सुनार goalkeeper, Deep Karki goalkeeper, Jalespi Jang Karki, Kiran Kumar Chemjong goalkeeper, Kirtish Ratna Chhunju, Kushal Deuba, Deep Karki goalkeeper, Laken Limbu, Manikumar Lama, Manish Dangi, Nirajan Dhami, Rohan Karki, Rohit Chand, Sani Shrestha, Santosh Khatri, Sirjan Raj, Sudeep Gurung, Suman Shrestha, Sumit Shrestha, Surajjiu Thakuri, Subhash Thakuri bomb र योगेश गुरुङ रहेका छन्। हाम्रा गोर्खाली हिरोहरूलाई शुभेच्छाका शब्दहरू प्रकट गर्न नभुल्नुहोला भन्दै आगामी दिनहरूमा पनि निरन्तर सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।